कर्कट राशीले यी 5 आदत छोड्न नसके जिन्दगी भर हुनेछ पछुतो। आजै बदल्नुस् आफूलाई। तपाईको सबैभन्दा ठुलो कमजोरी छ नि, त्यो कमजोरी, तपाईको सबैभन्दा ठुलो कमजोरी तपाईको जीवनको सबैभन्दा ठुलो ताकत बन्न सक्छ कि। त्यसैले आजको भिडियोमा म तपाईको जीवनका सबैभन्दा ठुला 5 खराब आदतहरूका विषयमा बताउनेछु। ती आदतलाई तपाईले बदल्न सक्नुभयो भने तपाईको नाम, दाम, प्रेम, सुख, सफलता सबै तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ मेरो प्रिय कर्कट राशिका सहोदर मित्रहरू, आजको भिडियो हरेक अन्तसम्म सुनेर, हेरेर कमेन्ट र सेयर गर्न नभुल्नुहोला। म तपाईले आफ्नो जिन्दगीमा हैन, भोलि होइन, आज होइन, अहिले छोड्नुपर्ने 5 आदतहरू बताउन गइरहेको छु। एकैछिन धैर्य धारण गर्नुहोस्। तपाईभित्रको कमजोरीलाई जसले सही समयमा औँल्याइदिन्छ नि, त्यो तपाईको खास मान्छे हो। जसले सही सल्लाह दिइरहेको हुन्छ, जसले कमजोरी औँल्याइदिइरहेको हुन्छ, त्यसलाई मान्छेले मन पराउँदैनन्। तर जसले तपाईलाई तपाईको कमजोरी देखाइदिन्छ त्यो खास मान्छे हो। त्यसैले आजको भिडियो र म तपाईको नजिकको हो भन्ने मलाई लाग्छ। तपाईको सुझाव अनुसार नै हैन, गुणहरूको मात्रै धेरै कुराहरू भयो, धेरै भिडियोहरू गुणका बारेमा मात्रै बनायौँ। आजको भिडियो तपाईलाई जिन्दगीभर काम लाग्ने विषयवस्तु छनौट गरेर तयार गरेका हौँ। यस्ता 5 आदत तपाईले बदल्न सक्नुभयो भने तपाई जसरी पनि यसरी उसरी जसरी पनि धेरै माथि पुग्नुहुनेछ। र स्वीकार गर्नु भएन, सुधार्न सक्नु भएन भने लेखेर राख्नुहोस्, तपाई आफ्नो जीवनमा कहीँ न कहीँ कुनै न कुनै सेक्टरमा पछाडि पर्नु हुनेछ। चाहे जुनसुकै उमेर, चाहे जुनसुकै तपाई सेक्टर कुनै किन नहुनुहोस्। त्यसैले पहिले राम्रोसँग मेरा कुराहरू सुन्नुहोस् अनि आफ्नो जीवनमा बदलाव ल्याउनुहोस्। भोलिबाट होइन, आजैबाट होइन, अहिलेबाट बदलाव ल्याउनु पर्ने 5 आदतहरू सुन्नुहोस् है। कर्कट राशि, राशि स्वामी चन्द्रमा, जलतत्वको राशि हो कर्कट राशि, वाटर प्लानेट हो। सबैभन्दा चाँडो राशि बदल्ने ग्रह चन्द्रमा, जसको प्रिय राशि कर्कट राशि। आउनु सुरु गरौँ तपाईको जीवनको 5 खराब आदत। सबैभन्दा पहिलो आदत हो कर्कट राशिको ओभर थिङ्किङ। चन्द्रमाले मनको प्रतिनिधित्व गर्छ। चन्द्रमाका कारणले नै कर्कट राशि हुनेहरू एकदम धेरै ओभर थिङ्किङ गर्ने गर्छन्। कर्कट राशिका व्यक्तिहरू एकदम धेरै सोच्ने भएका कारणले जीवनमा धेरै परेशानीमा परिरहेका हुन्छन्। चाहे रिलेसनमा होस्, चाहे विगत होस्, चाहे वर्तमान होस्, चाहे भविष्यमा होस्, यिनीहरूको जीवनको समस्या भनेकै ओभर थिङ्किङका कारणले आउँछ धेरै जसो त। ओभर थिङ्किङ कन्ट्रोल गर्न सक्नु भएन भने तपाईँ जीवनमा खुसी हुन पनि सक्नुहुन्न र सुखी हुन पनि सक्नुहुन्न। तसर्थ मेरो प्रिय महोदय, आजै अहिलेबाट तपाईँले यो आदत बदल्न कोसिस प्रयास गर्नुपर्छ। यो पहिलो आदत। दोस्रो खराब आदत सुन्नुहोस्, लेखेर राख्नुहोस् तपाईँले। कर्कट राशिमा यी आदत हुन्छन्। त्यो के? काम टार्ने, बहाना बनाउनमा सिपालु हुन्छन् कर्कट राशिका मान्छेहरू। यो किन भनेको? 64 कलाको ज्ञान हुन्छ, 64 कलाको ज्ञाता हुन् चन्द्रमा भनेको। चन्द्रमामा हुने खुबी हो यो। चतुर, चलाक, समझदार, भित्रैदेखि तेज, सबै कुरा थाहा हुन्छ यो राशिका व्यक्तिहरूलाई। तर पनि कुरो टार्दिने, थाहा नपाए जस्तो गरिदिने, बहाना बनाउने, यस्तो आदत यिनीहरूमा हुन्छ, जसका कारणले हैन आफ्नो जीवनमा आफ्नै कारणले पछाडि पर्छन् र अरूलाई पनि, आफ्नो साथमा हुनेहरूलाई पनि यिनीहरूले धेरै पटक पछाडि धकेलिरहेका हुन्छन्। यो सत्य कुरा हो, यसलाई तपाईँले स्वीकार्नुपर्छ र सच्याउनुपर्छ। भइहाल्छ नि, गरिहालिन्छ नि, देखा जाएगा, हुन्छ, भइहाल्छ, यस्ता ओडहरू एकदम धेरै प्रयोग गर्छन् कर्कट राशिका व्यक्तिहरूले। यो आदत कर्कट राशिले जसरी पनि बदल्नुपर्छ, जसरी पनि सुधार्नुपर्छ यदि तपाईँ अगाडि बढ्नु छ भने। दोस्रो आदत बताएँ। अब तेस्रो आदत सुन्नुहोस्। तेस्रो कमजोरी के होला त? तेस्रो आदत के होला त? कर्कट राशिले यो आदत जसरी पनि छोड्नै पर्छ है। 100मा 100% कर्कट राशिमा हुन्छ यो आदत। त्यो के? आफ्नो इमोसन्समा कन्ट्रोल हुन नसक्ने कमजोरी हुन्छ कर्कट राशिमा। यदि यति इमोसन्सले भरिएका हुन्छन् कि यिनीहरू, यति इमोसन्सले भरिएका हुन्छन् कि सिंह राशिका मान्छेहरू पनि यस्तै हुन्छन् हैन, अनि के अरे कुम्भ राशिका मान्छेहरू पनि, वृश्चिक राशिका मान्छेहरू पनि, मीन राशिका मान्छेहरू पनि इमोसन्सले भरिएका हुन्छन्। तर उनीहरू विशेष गरी सिंह राशिका व्यक्तिहरू सो अफ गर्दैनन्। वृश्चिक राशि र कर्कट राशिले भने कन्ट्रोलै गर्न सक्दैनन् फेरि आफ्नो भावनालाई, इमोसन्सलाई।
इमोसन्सलाई कन्ट्रोल गर्न नसक्ने भएको कारणले वर्तमानमा इन्जोय गर्न सक्दैनन् कर्कट राशिका जातकहरूले। तपाईका लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ तपाईको वर्तमान। तपाई आफ्नो अतीतमा घुसेर त्यसलाई तपाईले फर्काउन सक्नुहुन्न र भविष्यको बारेमा सोचेर धेरै सोचेर त्यसलाई तपाईले बदल्न पनि सक्नुहुन्न। जे लेखेर आएको छ प्रारब्धमा त्यो त हुन्छ हुन्छ नै, तर यहाँनिर तपाईले आफ्नो भावनामा बहकिने इमोसन्सलाई कन्ट्रोल गर्ने अनि कन्ट्रोल भने गर्नै पर्ने देखिन्छ। सानो सानो कुरामा पनि भावनामा बग्ने बानी सुधार्नु भएन भने तपाईले जीवनमा धेरै पटक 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 धेरै पटक दुःख पाउनुहुन्छ। यदि तपाईले यो आदतलाई बदल्न सक्नुभयो भने तपाई यहाँ होइन धेरै माइल परको धेरै लामो दूरीको यात्रा पार गर्न सक्नुहुन्छ, धेरै ठुलो सफलता हात पार्न सक्नुहुन्छ। चौथो आदत जुन कर्कट राशिमा हुन्छ हुन्छ र यसलाई सुधार्न सके तपाईलाई बहुत राम्रो हुन्छ, त्यो के होला सुन्नुहोस् है। कर्कट राशिका व्यक्तिले आफ्नो जिम्मेवारीलाई त्याग्ने, हतपति जिम्मेवारी नलिने र लिइहाले भने पनि बीचमा छोडिदिने बानी हुन्छ यो राशिको। सानो अप्ठ्यारो आयो भने केही भयो कि त्यसलाई तपाईले लत्याइदिइहाल्ने कि जबसम्म तपाईले जिम्मेवारीलाई स्वीकार गर्नुहुन्न तबसम्म तपाईले के सिक्नुहुन्छ त भन्नुहोस् त? अगाडि बढ्नै सक्नुहुन्न। तसर्थ तपाईले छोड्नै पर्ने बदल्नै पर्ने आदत हो मेरो प्रिय महोदय, सुधार्नुहोस् यसलाई यदि तपाई जीवनमा धेरै पर पुग्न चाहनुहुन्छ भने। पाँचौँ आदत सुन्नुहोस्, जुन आदत कर्कट राशिमा हुन्छ र बदल्न सकेको खण्डमा तपाईको जीवनमा बहुतै राम्रो हुन्छ। कर्कट राशिका व्यक्तिमा हुने अर्को खराब आदत भनौँ या कमजोरी भनौँ, त्यो के हो भने लेजिनेस, आलस्यता। सानो काम गर्नुभयो हैन, अनि मैले यसो गरेँ, मैले त्यो गरेँ, मैले उसो गरेँ भन्न थालिहाल्ने कि गरेको हुन्छ यत्रो सानो काम तर बनाउँछन् यति ठुलो, भेरी स्मार्ट, बहुतै ज्यादा बनाएर भन्ने के। आलस्यता बढी हुन्छ यो राशिका जातकहरूमा, कुरा बढी हुन्छ यो राशिका व्यक्तिहरूमा। त्यसैले नराम्रो नमन्नुस्, नराम्रो नसोच्नुस्। सबै राशिमा हुन्छ एउटा न एउटा कमजोरी। तपाईले आलस्यता त्याग्नुस्, तपाई धेरै पर पुग्न सक्ने मान्छे हो। तपाईले आफ्नो आलस्यता त्याग्न सक्नुभयो भने तपाई जीवनमा धेरै ठुलो सफलता तपाईले सजिलै हात पार्न सक्नुहुन्छ। तपाईको सफलताको बाधक भनेकै तपाईको आलस्यता हो। जीवनमा बहुत माथि पुग्नु छ, ठुलो मान्छे बन्नु छ, सफल हुनु छ भने कर्कट राशिले अल्छीपन त्याग्नै पर्छ। किनकि कुनै पनि काममा सपना बहुतै ठुला ठुला हुन्छन् यो राशिका व्यक्तिहरूमा, हैन? छोटा मोटामा त ध्यानै दिँदैनन्, तर एक्सनमा आउने बेलामा यिनीहरू कमजोर हुन्छन्। सोच्न त बहुत धेरै सोच्छन्, इच्छा शक्ति कल्पना कन्ट्रोलभन्दा बाहिर, हैन? तर धेरै सोच्ने तर गर्ने बेलामा चाहिँ उही हो आलस्यता। कसरी निरन्तर अगाडि बढ्ने, कसरी निरन्तर सङ्घर्ष गर्ने त्यसमा ध्यान दिँदैनन्, जसले गर्दा जहाँ पुग्ने पर्ने हो त्यहाँ क्षमता भएर पनि यिनीहरू पुग्न सक्दैनन्। यी 5 आदत मैले जुन बताएँ, कर्कट राशिले यी 5 आदत मात्रै बदल्न सक्ने हो, सुधार्न सक्ने हो भने यिनीहरू जिन्दगीमा कहाँ पुग्छन् पुग्छन्। छोड्नुहोस्, त्यसैले सुधार्नुहोस् आफूलाई, बन्नुहोस् एक महान व्यक्ति, पुग्नुहोस् एउटा त्यस्तो गन्तव्यमा जुन गन्तव्य धेरै धेरैको सपना होस्, तर कम मान्छेहरू मात्रै त्यो सफलतामा पुग्न सकेका हुन्। कस्तो लाग्यो आजको भिडियो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। म प्रत्येक कमेन्ट पढ्नेछु, कृपया लेख्न नभुल्नुहोला, भाषा सबै प्रयोग गरिदिनुहोला। भिडियो मन पर्यो भने कर्कट राशिका अरू व्यक्तिहरू, साथी भाइ, इष्टमित्र, आफन्त, नाता गोता मध्ये कोही हुन्छ नि, उहाँलाई सेयर गरिदिनु होला। सर्वे भवन्तु सुखिनः।